अन्तत बालेनको कुरा सत्य साबित भएको छ। नेपालले पनि भारतको 250 भन्दा बढी ठाउँमा जमिन मिचेको पाइएको छ। तर बालेनको यो बोलीले भने उल्टै नेपाललाई नै फाइदा हुने देखिएको छ। प्रधानमन्त्री बालेनले जानी जानी यो सीमा विवाद उजागर गरेर भारतलाई सीमा विवाद सतहमा ल्याउन उचालेको जस्तै देखिन्छ। यदि भारतले आफ्नो मिचेको जमिन खोज्यो भने भारतले पनि नेपालको 700 भन्दा बढी ठाउँमा मिचेको जमिन फिर्ता गर्नुपर्छ। नेपालको भन्दा 4 गुणा बढी भारतले नेपालको जमिन कब्जा गरेर राखेको तथ्य बाहिरिएको छ। 250 ठाउँको जमिन फिर्ता गरेर 700 भन्दा बढी ठाउँमा भारतद्वारा कब्जा गरिएको नेपाली भूमि फिर्ता लिने दाउमा छन् प्रधानमन्त्री बालेन। आखिर कुन ठाउँमा छ यो जमिनहरू? खास गरी नेपाल र भारतको सीमा क्षेत्रको बस्तीमा जाँदा यो समस्या धेरै देखिन्छ। एउटै टोलमा दुई देशको सीमा पर्छ। उदाहरणको लागि बाराको विश्रामपुरमा पर्ने छतवा र घोडासहन गाउँ, जहाँ एउटै मानिसको घर नेपालमा छ भने गाईगोठ भारतमा छ र घर भारतमा छ भने गाईगोठ नेपालमा छ। त्यहाँ नेपाल र भारत छुट्याउन निकै गाह्रो हुन्छ। यो एउटा उदाहरण मात्र हो। भारतसँग यसरी टाँसिएको गाउँ धेरै छन्। कयौं नेपालीसँग नेपालको लाल पूर्जा त छ, तर उसको जमिन नेपालमा छैन। भारतले आफ्नो सीमाभित्र कब्जा गरेको छ भने भारतको जनताले पनि यो समस्या खेप्नु परेको छ। उनीहरूसँग पनि आफ्नो जमिनको पेपर छ, तर त्यहाँ नेपालीहरूको भोग चलन छ। खास गरी नेपाल भारतको 10 गजा क्षेत्रमा पर्ने खेतीयोग्य जमिन मिक्स म्याच भएको छ, तर नेपालले भन्दा 4 गुणा बढी जमिन भारतले नेपालको कब्जा गरेको छ। अब प्रधानमन्त्रीको हिजोको भाषणले भारतमा हंगामा मचिएको छ। अब भारतले आफ्नो जमिन खोज्दा भारतले त्यो भन्दा 4 गुणा बढी जमिन नेपाललाई फिर्ता गर्नुपर्छ। यो सीमा विवाद लिपुलेक, कालापानी र लिम्पियाधुरा भन्दा फरक विषय हो।